आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई म शिव मिश्र तथा अमेरिका नेपाल टेलिभिजनको तर्फबाट नमस्कार। दर्शकवृन्द, आज मैले यस्तो व्यक्तित्वलाई आमन्त्रित गरेको छु जो लामो समयदेखि अमेरिकाको न्यू ह्याम्पसायरमा बसोबास गर्दै आइरहनु भएको छ र भर्खरै मात्र उहाँ एनआरएन एनसिसीको अध्यक्षमा पदस्थापित हुनुभएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँसँग कुरा गरौँ। शिव राईज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कस्तो छ, कस्तो लागेको छ तपाईँलाई?
अहिले ठिकै छ, राम्रै छ, सबै कुराहरू चलेकै छन् रेगुलर।
भर्खरै मात्र तपाईँ एनआरएनको एनसिसिएनमा अध्यक्ष पदमा चयन हुनुभएकोमा स्वागतम छ तपाईँलाई।
धन्यवाद छ।
किन यो चुनाव त भएको थिएन, तपाईँ एक्कासी चाहिँ अध्यक्ष बन्नुभयो, कारण के होला त्यसको बताइदिनुहोस् न।
अब यसको चाहिँ यो प्रोसेसले आएको हो, म चुनावबाट भन्दा पनि यहाँभन्दा अगाडि चुनाव हाम्रो भइसकेको हो। त्यसपछि विभिन्न कारणवश, विभिन्न कमजोरीवश हाम्रो करेन्ट प्रेसिडेन्टले को अलिकति बोर्डसँग उहाँको आफ्नो तालमेल मिलेन र उहाँले रिजाइनेसन पनि दिनुभयो। बोर्डले उहाँलाई बोर्ड एकातिर उहाँ एकातिर भएर उहाँ बाहिर हुनु बाध्यता हुनु पर्यो। त्यसै कारण बाध्यता हुनु परेमा उहाँको मुख्य चाहिँ उहाँको एकल पाराको घमण्ड थियो।
के कारण थियो त्यो बाध्यता हुनुपर्ने?
साँच्चै भन्ने हो भने उहाँले चाहिँ बोर्डलाई चाहिँ एकातिर राखेर निर्णय आफै गर्ने र सबै कुरा प्रस्ताव ल्याउने, बोर्डको कुरा चाहिँ नसुन्ने उहाँको मुख्य कारण त्यही हो। जस्तै उहाँलाई एउटा इक्जाम्पल दिन्छु, उहाँले एउटा इलेक्सन कमिटी तोक्नलाई बोर्डको निर्णय हुनुपर्छ। त्यसै गरी हामीले यहाँभन्दा अगाडि पहिले तोकिया थियो, त्यो तोकिएर कामहरू पनि भए, हरेक कुराहरू भए, तह अनुसारले उहाँले काम सिद्धाउनु भयो। तर हामीले बोर्डले बिदा दिएको थिएन, उहाँले एकल बिदा दिनुभयो। त्यस फेरि उहाँले फेरि अर्को नयाँ इलेक्सन कमिटी उहाँले एक्लैले छान्नुभयो, टिमै छान्नुभयो, बोर्डलाई जानकारी पनि छैन, उहाँलाई बोर्डसँग सरोकार छैन। र हामीले उहाँलाई प्रत्येकपल्ट भन्यौँ मिटिङ बोलाउनुहोस्, हामी तपाईँले किन यसो गर्दै हुनुहुन्छ भनेर हामीले बारम्बार उहाँसँग कुरा राख्दा उहाँले चाहिँ यो तपाईँहरूसँग मैले अब भनिराख्नु पर्ने पनि होइन, मिटिङ बोलाउनु पर्ने पनि जरुरी छैन, तपाईँहरूलाई केही छ भने पर्सनली मलाई इमेल गर्नुहोस्, फोन गर्नुहोस् भन्नुभयो। र त्यसपछि हामीले फेरि 2/3 मतले दुई पटकसम्म मिटिङ बोलायौँ र छलफल गऱ्यौँ। पहिलो पटक आउनु भएन, दोस्रो पटक पनि आउनु भएन र दोस्रो पटक चाहिँ बोर्ड एकातिर, उहाँ आउनु पनि भएन र सबै 2/3 त के भएको जति सबै एकातिर हुनुहुन्थ्यो। राजीनामा उहाँको चाहिँ अविश्वासको प्रस्तावले हामीले उहाँलाई निकाल्यौँ, हटायौँ। त्यसपछि उहाँले फेरि केही दिनमा उहाँले चाहिँ राजीनामा पनि पठाउनु भयो र उहाँको चाहिँ अब अहिले चाहिँ उहाँलाई हामीले बोर्डले चाहिँ उहाँ चाहिँ पास्ट प्रेसिडेन्टको रूपमा हेरेका छौँ, त्यति नै।
एनआरएनमा त यो रोग पहिला पनि थियो, सुमन तिमिल्सिनालाई पनि त्यही किसिमले बर्खास्त गरिएको थियो, फेरि अहिले चाहिँ हाम्रो प्रहलाद केसीजीलाई पनि त्यही किसिमले गरियो। यो रोग कहिलेसम्म जान्छ होला, के छ?
यो रोग कस्तो हो भने मान्छे सच्चा मान्छे नआइन्जेलसम्म रहन्छ होला। सच्चा मान्छे जस्तै अब सुमन तिमिल्सिनाको कुरामा चाहिँ आर्थिक घाटाघालोको कुराहरू चाहिँ जोडियो। आर्थिक घाटाघालोको कुराहरू जोडिएपछि उहाँले स्वत बोर्डले क्वेसन सोद्धाखेरि उहाँले क्वेसन दिन्न त भोलि उत्तर दिन्छु भन्नुभयो, राति मिटिङको भोलिपल्ट राति नै उहाँले राजीनामा पठाउनु भयो र उहाँ पर्सिनुभयो। अझै पनि उहाँको हिसाब किताब केही भागहरू बाँकी नै होलान्, त्यो छलफल भइरहेको छ, कसरी त्यसलाई मिलाएर जाने भन्ने कुरा अझै पनि छ। तर अब यता चाहिँ प्रहलाद केसीकोमा चाहिँ उहाँको चाहिँ आफ्नो एकल त घमण्ड नै हो। उहाँले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने बोर्ड बिना एक पाइला अघि पनि सर्दिनँ पछि पनि सर्नु भन्नुहुन्छ, भन्नुभएको थियो सुरुमा आउने बेलामा जब सुमनलाई निकालेर उहाँलाई बनायो प्रेसिडेन्ट, त्यतिखेर भन्नुभएको थियो, न्युयोर्कको एउटा चाहिँ एजिएममा भन्नुभएको थियो भाषणमा। तर अहिले आएर उहाँले बोर्डलाई चाहिँ के अरे बोर्डको मान्छेहरूलाई चाहिँ भेडा बाख्रा जस्तो कहिले लगेर चाहिँ चुनाव गर्नु हुँदैन भनेर उहाँले पाठ पढाउनु भयो हामीलाई, त्यही अनुसारले चुनाव गर्नु हुँदैन भनेर भइसक्यो भनेर हामीले त्यही बोल्यौँ। फेरि उहाँलाई पछि अब आइसिसीको अब साथीहरूले कसैले अब उचाल दिनुभयो होला, ल चुनाव गर्नुपर्छ भन्नुभयो, फेरि हामीलाई चुनाव गर्नुपर्छ भन्ने कुरा भयो। हाम्रो चुनाव नगर्ने भन्ने धारणै होइन, हुनै होइन, हाम्रो चुनाव गर्ने हो। तर बाइललाई कुल्चेर गर्ने, बाइललाई सिरानी, अहिले भएको करेन्ट बाइललाई सिरानी राखेर चुनाव सफल पार्नुपर्छ, नगर्ने भन्ने चाहिँ होइन। तर उहाँको भनाइ के थियो भने सबै चुनाव गर्ने, बाइल ठिकै छ एकातिर, भएको बडीको चाहिँ नि सबै गरौँ, एउटा नाटक रच्ने हो, यो नाटक गरेर बाहिरबाट हेर्दा चाहिँ राम्रो गरौँ भन्ने उहाँको भनाइ थियो। हामी त्यसमा चाहिँ विरोधी थियौँ। यदि चुनाव गर्ने हो भने सबैलाई मौका दिनुपर्छ, बाइल अनुसार जानुपर्छ। र बाइलले के भन्छ भने पहिलो वर्ष चाहिँ प्रेसिडेन्टको चुनाव हुनुपर्छ भनेको छ र दोस्रो वर्ष चाहिँ इलेक्ट प्रेसिडेन्टको हुनुपर्छ भनेको छ र दोस्रो वर्ष चाहिँ अब अरू बाँकीको बोर्डको हुनुपर्छ भनेको छ। कि त हामीले त्यो बाइललाई बाइल अनुसार जाने र अहिलेको वर्षमा इलेक्ट प्रेसिडेन्ट छानेर जानु पर्यो, कि त त्यो बाइल पहिले सच्याउनु पर्यो र सच्याएर त्यसलाई एप्रुभल डेलिगेटबाट, स्टेट अफ टेनेसीबाट एप्रुभल लिनु पर्यो। एप्रुभल कि त हामी सबैको म्युचुअल अन्डरस्ट्यान्डिङमा एउटा बडी क्रिएट गर्नु पर्यो, अर्को बाइल अर्को समयलाई मिलाउने गरी। अब 2015मा फेरि आइसिसीको चुनाव हुन्छ, त्यो चुनावलाई सिङ्क्रोनाइज गर्ने गरी त्यो मिलाएर लाने, एनसिसी र आइसिसीको सिङ्क्रोनाइज त्यही वर्षमा सिङ्क्रोनाइज हुने गरी गर्ने भनेर
यो एकपल्ट एनसिसी र आइसिसीको फरक के हो एकपल्ट बताइदिनुहोस् न।
एनसिसी र आइसिसीको फरक चाहिँ अब यहाँ बाइल अनुसार कुरा गर्नुहुन्छ र बाइल अनुसारैको कुरा गर्ने हो भने चाहिँ एनसिसी हाम्रो बाइल अनुसार चाहिँ यो इन्डिपेन्डेन्ट, नन पोलिटिकल र चाहिँ 501(c)(3) होल्ड गरेको एउटा सोसियल अर्गनाइजेसन हो। र आइसिसी भन्नाले चाहिँ यहीँबाट प्रतिनिधि गएर एउटा चाहिँ बनेको, अब 64वटा देशबाट बनेर आएका मान्छेहरूको ग्रुपको एउटा केन्द्रीय बडी जस्तो हो।
ग्लोबल
ग्लोबल कन्सेप्टमा डेभलप भएको, ग्लोबल रूपमा तयार भएको एउटा चाहिँ केन्द्रीय बडी हो। तर अब यहाँ यस्तो छ कि अहिलेसम्म हाम्रो केन्द्रीय बडी कहीँ पनि रजिस्टर हुन सकेको छैन। दुःखको कुरा, अब यो शर्मिन्दाको कुरा पनि हो होइन। एक दोस्रो कुरा, हाम्रो बाइलामा कहीँ पनि यो आइसिसीको लोकल च्याप्टर हो अथवा च्याप्टर हो भनेर कहीँ पनि लेखिएको छैन। र त्यो कति कुरा हामीले चाहिँ अन्डरस्ट्यान्डिङमा ल्याउने मात्रै हो। अन्डरस्ट्यान्डिङबाट ए तिमीहरू हाम्रै पार्ट हो भनेर आइसिसीले पनि एडप्ट गर्ने, हामीलाई, हामीले पनि हामीभन्दा माथि चाहिँ एउटा केन्द्रीय बडी तपाईँहरू हो है भनेर हामीले रेस्पेक्ट गर्ने र उहाँहरूले भनेका कुराहरू केही कुरा हामीले मान्ने, हामीले भनेका कुराहरू उहाँहरू सुन्ने, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चल्ने ऊ हो। तर यहाँको नियम हामीले जति पनि एनसिसीको कुराहरू यो एनआरएन रन गर्छ त्यो चाहिँ यहाँको युएसको ल्यान्ड अफ ल अनुसार चलाउनुहुन्छ। स्टेट अफ टेनेसीमा रजिस्टर्ड भएको छ, त्यो अनुसार यो यहाँको एनसिसी रन गर्छ। यहाँ लेख्दाखेरि कहीँ पनि लेखिएको छैन कि यो आइसिसीको लोकल च्याप्टर हो भनेर कहीँ पनि भनिएको छैन। र यहाँको आफ्नो तालमाल मिलाएर हामीले यहाँको लोकल च्याप्टरको चाहिँ यहाँको एनसिसीको चुनाव गर्न सक्छौँ, प्रावधान छ। तर आइसिसीको डाइरेक्टिभ चाहिँ के छ भने उहाँहरू के भनौँ, आइसिसीले चाहिँ के भन्छ भने आइसिसीमा जो जाने चुनाव हुनुभन्दा अगाडि जाने चाहिँ चुनावको लागि एनसिसीमा बढी भाग, आइसिसीमा भाग लिने बडीहरू चाहिँ एनसिसीको आइसिसीको चुनाव हुनुभन्दा 6 महिना अगाडिसम्ममा छानेर पठाइदिनु, त्यो चुनेर पठाइदिनु, इलेक्सन गरेर छानेर पठाइदिनु भन्ने छ डाइरेक्टिभमा है। त्यो डाइरेक्टिभ अनुसार चाहिँ आइसिसीको लागि इलेक्सन गर्न पर्ने हो र आइसिसीमा त्यहाँ अनुसारले त्यहाँको चुनाव गरेर आइसिसीलाई पठाउनु पर्ने हो। तर एनसिसीकै चुनाव त्यही बेला गर्नुपर्छ भन्ने चाहिँ होइन। फेरि हामीले त्यहाँ क्लियर एनसिसीको चुनाव आफ्नो हिसाबले अब हाम्रो अहिलेको बाइल अनुसार प्रत्येक डिसेम्बरको 31मा सिद्ध्याउनुपर्छ एनसिसीको चुनाव, जनवरी 1 तारिक नयाँ कमिटी आउनुपर्छ प्रत्येक 2 वर्षमा, नत्र त्यो भ्यालिड हुँदैन, त्यो संस्था भ्यालिड हुन सक्दैन, त्यो संस्थाको कार्यकारिणी जुन बडी छ त्यो चाहिँ भ्यालिड हुँदैन।
एनआरएनमा अलिकति आर्थिक यो अर्थ चाहिँ जहिले पनि अलिकति गाह्रो हुँदो रहेछ। सबैजना धनको मुख रातो भन्छन्, त्यही भएर किन हो आर्थिक कारोबारको हिसाबमा चाहिँ अध्यक्ष होस् अथवा कोषाध्यक्ष होस् धेरै जसो चाहिँ राजीनामा दिएर भाग्नुपर्ने अवस्था आउँदो रहेछ होइन। अब मैले चाहिँ एउटा सानो यहाँ एउटा इमेल पनि आएको थियो मलाई 2010मा यहाँ बोस्टन म्यासाचुसेट्सबाट चाहिँ 8जना सदस्य एनआरएनका सदस्यहरूले चाहिँ आफ्नो सदस्यता रिनुको लागि पठाउनु भएको थियो। त्यो कारण के थियो भन्दाखेरि सदस्यता बन्नु नभइकन पनि अब आफ्नो दोहोरो नागरिकता पाउने उसमा कतै चाहिँ आफ्नो सदस्यता खारेज भयो भने त्योबाट वञ्चित भइन्छ कि भन्ने उद्देश्यले उहाँहरूले चाहिँ आफ्नो एप्लिकेसन फेरि गरेर रिन्यूको लागि पठाउनु भएको थियो। त्यो चाहिँ 8 जनाको थियो भने $10को त 80 जना, $80को थियो। त्यो $80 चेकबाट चाहिँ लिइयो, तर सदस्यता रिन्यू भएको थिएन। पछि उहाँहरूलाई पत्र दिँदाखेरि चाहिँ इमेल चाहिँ तपाईँहरूको सदस्यता रिसिप्ट प्राप्त भयो भनेर गरिएको थियो, तर उहाँहरूले चाहिँ त्यो पाउनु भएन र पछि फेरि कम्प्लेन गरेपछि बल्ल बल्ल 2011मा उहाँहरूको सदस्यता रिन्यू भएको थियो। किन भएको होला त्यो अनियमितता थियो?
त्यो चाहिँ वास्तविक साँच्चै भन्यो भने त्यतिखेरको अवस्थामा ट्रेजररले चाहिँ राम्रो रेकर्ड नराख्नु नै ठुलो एउटा समस्या क्रिएटर भएको थियो। ट्रेजररले अब साथीभाइले कति त्यो 10 जनाको 80 रुपियाँको त कुरा छोडिदिउँ, हामी साथीभाइहरूले जाँदा त्यो एजिएममा जाँदा मैले क्या $500 क्यास दिएको, अरूले कसैले 300, कसैले 400, कसैले 500 यस्तो चाहिँ क्यास दिए। न हामीले रेकर्ड माग्यौँ, न रसिद दिए, न अन्य भयो, यस्ता कुराहरू भए। तर उहाँले आफैले त्यो ट्रेजररले पनि खाएको भन्ने चाहिँ मैले विश्वास गर्दैन। उहाँले त्यहाँ धाँधली गर्नुभयो, पैसा खानुभयो, गोजीमा हाल्नु भन्ने होइन। तर उहाँले के गर्नुभयो भने त्यही क्यास फेरि अन्त खर्च गरिदिनु भयो, दिनुभयो। अन्तबाट पनि उहाँले रिसिट लिनु भएन, होइन, आफूलाई पनि दिनु भएन रिसिट। उहाँले अन्त जहाँ खर्च गर्नुभयो, केही किन्नु पऱ्यो, खर्च त्यही पैसा चलाउनु भयो, तर रिसिट लिनु छोड्नुभयो। अनि त्यो पैसा यसो हेर्दा आएको छ अनि गएको पनि छ, तर त्यहाँ रेकर्ड चाहिँ प्रपर वेबाट राख्नु भएन। त्यसैले गर्दाखेरि त्यो एउटा भयो। त्यो $80को चाहिँ मैले चाहिँ मेरो हिसाबमा चाहिँ त्यो अब थियो, आयो पनि गयो पनि हो पनि, सबै कुरा हुँदा हुँदै पनि रेकर्डिङ सिस्टममा चाहिँ उहाँ एकदम विक हुनुभएको थियो। त्यसैले कारणले अहिलेसम्म त्यो अड्केर कति कुराहरू अहिलेसम्म क्लियर भइ नसकेको अवस्था पनि छ।
एनआरएन जस्तो संस्थामा त्यस्तो हुन्छ भने अरूको संस्था, सानो संस्थाहरूको त कुरै गर्नु भएन नि। अब हेर्नु न, एनआरएन त्यस्तो अहिले झन् ग्लोबलको उसमा त्यत्रा राष्ट्रहरूको समेत हुन्छ, त्यसको रेकर्ड कसरी राख्ने त? एउटा यहाँ अमेरिकाको राख्न सकिँदैन
होइन, त्यो चाहिँ अब राख्न नसकिने चाहिँ होइन, तर त्यतिखेर पहिलो टर्मको सुरुवात थियो। सुरुवातमा सबैले सबैलाई विश्वास गरे, विश्वासको आधारमा चल्न थाल्यो यो अर्गनाइजेसन। विश्वास गर्यो, ट्रेजरर लिनु भएको छ, उहाँले राख्दै हुनुहोला, राख्दै हुनुहोला, गर्दै हुनुहोला भन्ने विश्वासमा हुँदा हुँदै त्यो विश्वासमा अब ट्रेजररले पनि ठिकै छ, मैले ल्याएको छु, राख्दैछु, छ हिसाब किताब भन्ने भयो। उहाँले पनि कति कुराहरू चाहिँ अलिक समय बित्दै जाँदा बिर्सिँदै पनि जानुभयो, आफूसँग रेकर्ड पनि रहेन। त्यही कुराले गर्दा अप्ठ्यारोमा चाहिँ परेको हो। तर अहिले अब फेरि त्यसपछि चाहिँ जुन अहिले अब हाम्रो ट्रेजरर हुनुहुन्छ, सिएफए नै हुनुहुन्छ, उहाँले चाहिँ ए टु जेड अब अहिले मैले यहाँभन्दा अगाडि म general secretary, senior vice president भएँ होइन। यो कुरामा तलदेखि माथिसम्म साथीभाइलाई म राम्ररी चिन्छु, उहाँहरूको आत्मा राम्ररी मैले छामेको छु। उहाँहरू त्यस्तो नराम्रो होइन त, सबै असल हुनुहुन्थ्यो, हुनुहुन्छ। तर अब केही कमजोरीहरू उहाँमा काम गर्दै जाँदा त्यो चाहिँ देखा पर्यो होइन। यसको मतलब अब तर फेरि सधैँ देखा पर्छ भन्ने होइन। अहिले जब अब पछि चाहिँ उहाँ पछि चाहिँ अहिले जति छ त्यहाँ एक पैसाको पनि हिसाब किताब अहिले चाहिँ क्लियर छ। अहिलेको यहाँभन्दा अगाडिको टर्ममा एक वर्षदेखि चाहिँ त्यस्तो मेम्बरसिपको पनि सबैको क्लियर छ। हामीले चाहिँ क्रस चेक गर्न गरेका छौँ। त्यसमा चाहिँ जस्तै त्यो मेम्बरसिप म कहाँ आउँछ, मैले पैसा पठाइदिन्छु ट्रेजररलाई, अनि फारम जान्छ उहाँ, र मैले स्क्यान गरेर सबै पठाइदिन्छु सबै ठाउँमा, प्रेसिडेन्ट सुद्धा लिएर सबै त्यतिखेर सबै जान्छ। त्यसै कारणले त्यो गएपछि उनीहरूले पैसा आयो कि आएन, ट्रेजररले पैसा आइपुग्यो भनेपछि मात्रै त्यो चाहिँ एप्रुभ भएर अनि बल्ल उहाँहरूको नाम चाहिँ त्यो लिस्टमा चढ्छ।
मैले एनआरएनको साइट हेरेको थिएँ, त्यहाँबाट यो फर्म यो जो व्यक्ति मेम्बर बन्न चाहनुहुन्छ एनआरएनको, त्यसको चाहिँ लास्टमा सिग्नेचर गरेर तपाईँले दिनुपर्ने रहेछ।
हो,
तपाईँको नाम छ, यो छ। तर वेबसाइट त अपडेटिङ गरिन्छ नि, अहिलेसम्म त त्यहाँ वेबसाइटमा त एनआरएनको प्रेसिडेन्ट त प्रहलाद केसी भने जस्तो तपाईँको नाम त छैन नि।
होइन, यो चाहिँ अहिले अपडेटिङ प्रोसेसमा छ एउटा कुरा, एउटा चाहिँ अपडेटिङ प्रोसेसमा नयाँ उनी बन्दैछ एउटा कुरा, र अर्को त्यो प्रहलाद केसी नै हुनुपर्ने कुरा चाहिँ त्यहाँ कति कुराहरू चाहिँ के छ भने अब हाम्रो लयरले उहाँहरूसँग डिल गरिराख्नु भएको छ होइन। लयरले डिल गरेको हुनाले कमसेकम सबै कुरा उहाँ मार्फत आओस्। उहाँसँग अहिले हामीले प्रहलाद केसीले हामीलाई वेबसाइटको, ब्याङ्कको केही पनि दिनुभएको छैन होइन, केही पनि दिनुभएको छैन, पासवर्ड, एकाउन्ट केही पनि बुझाउनु भएको छैन। त्यो चाहिँ अब प्रोसेसमा छ होइन।
कहिलेसम्म बुझाउनुहुन्छ होला उहाँले?
अब त्यो मैले भन्नुभन्दा पनि त्यो चाहिँ लयरले मलाई लाग्छ अब उहाँले बुझा भनेर त भनिसक्नु भएको छ, अब बुझाउनु होला चाँडै भन्नेमा चाहिँ छौँ हामी होइन। अब बुझाउनु भएन भने किन बुझाउनु भएन, अर्को कुराहरू फेरि खोतलिन थाल्छ त्यहाँ होइन, फेरि त्यहाँ चाहिँ अर्को इस्यु बन्न सक्छ। तर अब आशा छ बुझाउनु होला, त्यस्तो नगर्नु होला। पैसामा चाहिँ अब उहाँ त्यति साह्रो अलिक त्यति साह्रो चाहिँ हुनुहुन्न, पैसामा चाहिँ क्लियर नै हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो एनआरएनले अहिलेसम्म के के गर्यो यहाँ नेपाल अमेरिका, नेपाल छोडेर अमेरिका आउनुभएको नेपालीहरूको लागि कस्तो किसिमको सेवा प्रदान गर्दै आइरहेको छ? फेरि नेपालको लागि पनि एनआरएन अमेरिका एनसिसिएले कस्तो किसिमको लगानी गरिरहेको छ, के सेवा उपलब्ध गराउँदैछ, त्यसको बारेमा यसो बताइदिनुहोस् न।
अब एनआरएनले अहिले पहिले यो एनआरएन केही वर्ष अगाडि न्याक भन्ने थियो, न्याकबाट यो गत 4-5 वर्षबाट मात्रै यो यसलाई चाहिँ 2010बाट मात्रै चाहिँ यसलाई चाहिँ बिस्तारी यसलाई एनआरएनको बाइला बनेर त्यसपछि चेन्ज भएर एनआरएन भयो 2000 फेब्रुअरी 12देखि 24देखि होइन। त्यसै कारणले गर्दा यो चाहिँ पहिलो फेजमा हामी के गर्ने कसो गर्ने भन्दै पनि हामीले चाहिँ यसलाई मेम्बरसिप चाहिँ बढाउने भन्ने कुराहरू त्यसमा जोड गरियो। अनि हामीले चाहिँ पार्टनर अर्गनाइजेसनलाई फोकस गरियो। पार्टनर अर्गनाइजेसनको ग्रोथ गर्ने जस्तै अब जिबिएनसी भयो होइन, अब त्यसपछि अब हिप्ना भयो, एमना भयो, नासा भयो, अब विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ पार्टनरमा ग्लोबल ल्याउने, ग्लोबल्ली चाहिँ नि मिसाउने, उनीहरूलाई सबै संयुक्त गर्ने र विभिन्न ठाउँमा गएर हाम्रो मेम्बरसिप चाहिँ ड्राइभ गर्ने। यो चाहिँ लोकलको कुराहरू न्यु यो अमेरिकाभित्र चाहिँ अनि साथीभाइहरूलाई इन्ट्रेस्टेड साथीभाइहरूलाई भित्राउने यो, अनि एजिएम गर्ने, विभिन्न कार्यक्रममा पार्टिसिपेट गर्ने, हाम्रो फोरम चलाउने, महिलाको फोरममा सहयोग गर्ने आदि वगेरा वगेरा थुप्रै काम यो भित्र चाहिँ भए। र त्यो सँगसँगै हामीले के पनि गऱ्यौँ भने अमेरिकाबाट एउटा चाहिँ सामूहिक लगानीको कोष पनि हामीले सुरु गरिसकेका छौँ। त्यसमा अब अञ्जन श्रेष्ठज्यू चाहिँ कोअर्डिनेटर भएर अहिले काम गरिरहनु भएको छ, त्यसमा म पनि एउटा सेयर होल्डर हो र अरू त्यस्तो 50 जना त्यहाँ हुनुहुन्छ। र त्यो चाहिँ त्यो सागानी त्यो सामूहिक लगानी एउटा हुन्छ, त्यो गएर सामूहिक लगानीको एउटा कोष एउटा खडा गरिएको छ सबै संयुक्त सेयर बिक्री, सेयरमा जति अब तपाईँले जति पैसा लाग्यो, अहिले 5-5 हजारको हो टोटलमा, तर अहिले भेला भएको चाहिँ 1200 पहिलो किस्ता भयो, अब फेरि 1200 गरेर 4 किस्ता गरेर 5000 चाहिँ नि 1250 1200 गरेर 4 किस्तामा त्यो कम्प्लिट गर्ने कुरा छ।
त्यो कस्तो लगानी होला त्यो सामूहिक लगानी?
र त्यो लगानीको कुरा त्यो चाहिँ अनि त्यो लगानी त्यो एउटा ब्याङ्क जस्तो भयो, एउटा पैसा भयो, त्यसलाई चाहिँ फेरि अब एउटा चाहिँ धेरै फोकस चाहिँ हाइड्रोमा भएको छ, हाइड्रोमा लगाउने भन्ने कुरा भएको छ। त्यो चाहिँ हाइड्रोलाई लगाएपछि आएको अब रिटर्नहरू आएका कुराहरू त्यो फेरि सामूहिक नै हामी बाँड्छौँ, लिन्छौँ, जे जे हुन्छ त्यो, अथवा देशलाई फेरि त्यसलाई अब थप्छौँ, त्यो कुरा छ। त्यो चाहिँ भयो सामूहिक लगानीको पाटो। र अर्को चाहिँ हामीले अहिले गरेको हाम्रो ई लाइब्रेरीको कुरा छ। ई लाइब्रेरी चाहिँ अब धेरै नै राम्रो भएको छ अहिले, इलेक्ट्रोनिक लाइब्रेरी अहिले पोहोर साल अलिकति मात्रै पैसा थियो, अहिले चाहिँ होल नेपालभरि नै हाई स्कुललाई चाहिँ पुग्ने पैसा चाहिँ अहिले दिनु।
हजुर, कति जति पैसा दिएको छ अहिले?
मैले बिर्सेँ एक्ज्याक्टली डाटा, तर म अब डाटा चाहिँ धेरै राम्रै एमाउन्टको छ होइन, तर अहिले एक्ज्याक्टली त्यसको चेयरम्यान चाहिँ अथवा यहाँबाट हामीले जुन लागि पर्ने चाहिँ डाक्टर शिव गौतम हो, उहाँ हो, उहाँले रोल प्ले गरिरहनु भएको छ।
हजुर,
र अब त्यसको टिममा म पनि छु, फेरि प्रेसिडेन्ट हुनुभन्दा अगाडिदेखि नै छु, त्यो अब हामीले सहयोग गर्दैछ। यहाँ चाहिँ नेपालीले ई लाइब्रेरीमा नेपालकै गभर्मेन्टले पैसा दिएछ, तिमीहरू चाहिँ के गरेका छौ भन्लान् भन्ने मान्छेको सोचाइ होला।
यो ई लाइब्रेरीको बारेमा यसो बताइदिनुहोस् न, कसरी चाहिँ त्यहाँ विद्यार्थीहरूले लाभ पाउन पाउँछन् डाइरेक्टली त्यो लाइब्रेरीबाट?
ई लाइब्रेरीको चाहिँ खासै गर्ने हो भने 2 लाखको प्रोजेक्ट रहेछ नेपालीको, 2 लाखको, र 60,000 रुपियाँ चाहिँ स्कुलले निकाल्नुपर्ने वा त्यो यहाँ भएको एनआरएनले आफ्नो पढेको स्कुललाई अब 60,000 पठाइदिने हो कि कन्ट्रिब्युसन, अनि गभर्मेन्टले 1,40,000 थपिदिने।
हजुर,
त्यसमा चाहिँ 5वटा कम्प्युटर, अनि दुईटा प्रिन्टर, अनि त्यसपछि यो अनलाइनमा चाहिने सामग्रीहरू, अनि सफ्टवेयरहरू, अनि त्यसको जडान प्रक्रियाहरू, त्यो चाहिँ 2 लाखमा कम्प्लिट हुने।
भनेपछि त
र त्यहाँ भएको विद्यार्थीले चाहिँ अब जस्तै भनौँ न सिडी, त्यहाँ किताब पल्टाउनुभन्दा सिडी खोलेर हेर्नु त छिटो सजिलो भयो।
सजिलो भयो।
अनि कम्प्युटरमा डाउनलोड गरिदिने सबै, अब होइन हरेक बुकहरू चाहिने किताबहरू अथवा डिक्सनेरी थेसरस हरेक कुराको चिजहरू त्यहाँ डाउनलोड गरिदिने, इन्साइक्लोपेडियादेखि लिएर सबै। र त्यो गरिसकेपछि उनीहरूले त्यहाँ चाहिँ सजिलै कम्प्युटराइज सिस्टमबाट चाहिँ सिक्ने। र अब नेटवर्किङ पोसिबल भएको ठाउँमा अहिले चाहिँ महावीर पुन पनि हुन्छ त्यो टिममा, नेटवर्किङ पनि जोड्ने, जसले गर्दा उहाँहरूको एक्सेस सजिलै विभिन्न देशको विभिन्न लाइब्रेरीसँग विभिन्न क्षेत्रमा चाहिँ एक्सेस हुन सकोस् भन्ने चाहिँ धारणा छ। र यो चाहिँ अहिलेको लागि चाहिँ 2 लाखको प्रोजेक्ट हो, त्यस्तो धेरै छैन। तर अब 2 लाखमा 1,40,000 सरकारले, 60,000 स्कुलले, स्कुलले चाहिँ भन्दा पनि एनआरएनले दिने, थप्ने,
एनआरएनमा जो जो हुनुहुन्छ सम्बन्ध
सबैले थप्ने। अब मैले पनि एउटा स्कुललाई थपेको छु त्यसमा।
भनेपछि त तपाईँले आफ्नो जिल्लामा त धेरै गर्नुभयो होला नि त, धेरै।
होइन, अहिले चाहिँ धेरै भन्नाले 2-4 स्कुलमा हो पोहोर सालको बजेटबाट, अहिलेको बजेटबाट त प्रायः अब सबैलाई पुग्छ भन्ने छ ग्यारेन्टी होइन। सबैलाई पुग्छ भने हामीलाई समस्या के हो भने उही 60,000 खोज्ने मात्रै हो के, कि त स्कुलले निकाल्नु पर्यो कि एउटा एनआरएनले निकाल्नु पर्यो 60,000, त्यति हो। त्यो पनि अहिले देख्दाखेरि प्रब्लम देखिया छैन, एकदम त्यो सफल नै भइरहेछ र धेरै साथीहरू इन्ट्रेस्ट भएर अगाडि आइरहेछन्। त्यही लाइब्रेरीको कुरा, अर्को ओपन युनिभर्सिटीको कुरा पनि तपाईँले पनि सुनिसक्नु भयो होला, त्यो पनि द्रुत गतिमा अगाडि बढिरहेछ, सरकारले पनि सहयोग गरिरहेछ, अब हामीले यहाँबाट पनि गरिरहेछौँ त्यस्तो। तर यी लाइब्रेरीमा जस्तो सामूहिक लगानी जस्तो भखाभकी पैसा चाहिँ उठाइसकेको छैन, चाटाचुट्टा उठाउने काम भयो होला, तर धेरै त्यस्तो त्यो रूपमा अगाडि बढेको छैन अहिले ओपन युनिभर्सिटीको केसमा चाहिँ। अब अन्य चाहिँ हाइड्रोमा मान्छेले हाइड्रोको कुराहरू चाहिँ प्रायः मान्छेको कुरै कुरामा आइरहेछ। अब कोही एउटा इन्स्टिट्युसनमा भएर जाने हुन्छ, कोही धनी छ भने म एउटा त्यो खोलाको हाइड्रो म एक्लै लिइदिन्छु भन्ने पनि छन् होइन, त्यो पनि छ।
त्यो पनि सम्भव छ।
अनि त्यसपछि अब हेटौँडा र काठमाडौँ हेटौँडा त्यो सुरुङको कुरा जुन छ त्यहाँ पनि मान्छेहरूले लगानी गरिरहेछन् एनआरएनले होइन,
एनआरएनले लगानी गरिरहेछ।
त्यसमा हामी पनि
कति पर्सेन्ट छ एनआरएनको त्यसमा?
त्यसमा यसरी पर्सेन्ट त छैन, यो भर्खर सुरु भएकोले अब मान्छेहरू कतिको इन्ट्रेस्ट छन् भन्दा अस्ति नै एएनएको प्रोजेक्टमा के अरे कार्यक्रममा न्युयोर्कमा अब हामीले एक सिटिङ बस्दाखेरि अब नेपाली इजिली 1 करोड चाहिँ हुन्छ भन्ने त्यहाँ हामी सबैले सोचेको, सबैले 10 लाख दिन्छु, 15 लाख दिन्छु, मिनिमम 5 लाख दिन्छु भन्ने मान्छे थुप्रै भेला भयो।
हजुर।
भनेपछि होला राम्रै एकाउन्ट त्यहाँ चाहिँ पैसा जान्छ भन्ने लाग्छ। र त्यो चाहिँ त्यसको रिटर्न चाहिँ त्यसमा हुनुमा के देखियो भने त्यो जब प्रेजेन्टेसन सुनिसकेपछि, जब कुराहरू डिस्कसन भइसकेपछि त्यसबाट रिटर्न चाहिँ छिटो आउने रहेछ एउटा कुरा चाहिँ होइन, छिटो आउने रहेछ। र एउटा भरपर्दो के अब जस्तै टोलकै जस्तो भरपर्दो भएको हुनाले त्यो चाहिँ मान्छेहरू अलिक त्यहाँ चाहिँ अलिक आकर्षण भएको चाहिँ देखिन्छ। र सम्भवतः अब त्यो अब यसपालि आइसिसीको ग्लोबल कन्भेन्सनमा पनि त्यो कुराको छलफल हुन्छ र त्यो कुरा कसरी जाने, कसले कति कति दिने भन्ने कुराहरूमा पनि अब चाहिँ निचोडमा अब चाहिँ आउँछ भनेर लाग्दैछ।
हजुर। जस तपाईँले प्रयास गर्नुभयो भने त काठमाडौँ हेटौँडा सुरुङ सजिलै चाहिँ बन्ने भयो त।
अब त्यो त अब एनआरएनले प्रयास गर्यो भने एनआरएनसँग यसो हेर्दा पैसै नभएको चाहिँ होइन, पैसा भएको हो, तर मोटिभेसन चाहिँ अब अलिक कम देखिन्छ अहिलेको परिस्थितिमा।
अब किन भन्दा यहाँ
त्यो हुनुको हुन त अब अन्यथा अर्को अर्थ नलागे यसलाई मान्छे जो फाइनेन्स गर्छ, जो एउटा लगानी गर्न चाहन्छ, तिनीहरूले के हेर्दो रहेछ भने एउटा सस्टेनेबल गभर्मेन्ट, सस्टेनेबल सिस्टम, अनि एउटा चाहिँ के भने एउटा चाहिँ कन्फिडेन्स, के रिटर्नको पनि कन्फिडेन्स हो, रिटर्नको पनि कन्फिडेन्स हुनु पर्दो रहेछ के।
आफ्नो लगानी नडुबोस्।
अहिले नेपालमा अब देखिहाल्नुपर्छ खिलराज रेग्मीले चाहिँ नि नेपाल हाँकेको छ भनेपछि अब त्यो के भइरहेको होला, तपाईँ हामीले बढी किन कुरा गर्ने होइन, त्यो राम्रो पनि हुँदैन। जे होस् उहाँहरूले पनि गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना दिउँ, धन्यवाद दिउँ। अब हामीले पनि त्यो कुरालाई चाहिँ सहयोग पुर्याउँ।
मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि त्यो अब सफल होस्, त्यो भयो भने झन् राम्रो हुन्छ सबै।
अब तपाईँहरू एनआरएन त लगानीको संस्था, नेपालको अब कुनै पनि राजनीतिक पोलिटिकल पार्टीको नेताहरूलाई समातेर ए यो गर भनेर भनिदिएपछि त मान्छन् होला नि, किन भन्दाखेरि त उहाँहरूलाई त पैसा चाहिएको हुन्छ।
त्यसो अलि मिल्दैन। हामी बाहिर बस्ने एनआरएनले हामीले एनआरएनको सवालमा कुरा गर्न मिल्छ, छलफल गर्न, तर त्यहाँको नेताहरूले त्यहाँ हरेक दुःख कष्ट सहेका छन्, भोगेका छन्, ठक्कर खाएका छन्, गाली के के हरेक कुरा भएका छन् र हामीले यो गर त्यो गर भन्न चाहिँ अलिक सुहाउँदैन भन्ने लाग्छ मेरो भावनामा। त्यो हामीले गर्ने चिज होइन। अब उहाँहरूलाई भन्ने चाहिँ उहाँहरूकै कार्यकर्ताले चाहिँ भन्लान् बरु, त्यो चाहिँ भन्यो भने हामीलाई केही पनि छैन। तर बाहिर विदेश बस्ने अनि यो गर त्यो गर हामीले भन्न चाहिँ त्यो फेयरनेस र त्यो चाहिँ हाम्रो ड्युटी कर्तव्यभित्र पर्छ भन्ने मलाई लाग्दैन होइन। अब हामीले यहाँ साथीभाइको हैसियतले कति त अब तपाईँ हामी चिनजानको हैसियतले कति अब हाम्रै साथीहरू पनि मन्त्री भइसकेका हुन सक्छन् होइन, उनीहरूलाई क्या यार यति कुरा
तपाईँकै सहकर्मी चाहिँ अब अशोक राई चाहिँ
होइन अब भइसक्नु भएको छ अब होइन। अब त्यस्तो कुराहरू चाहिँ अब छ होइन। त उहाँहरूलाई त्यो एउटा फ्रेन्डसिपको नाताले एउटा कुरा कि अब यस्तो गर्नु पऱ्यो नि के हो तपाईँहरू भन्नलाई त्यो छुट्टै कुरा, तर हामीले डाइरेक्टिभ दिन चाहिँ
सजेसन होइन, सजेसन गर्नु पऱ्यो नि। अब यस्तो भइरहेको छ, बिग्रिरहेको छ, मान्छेहरूसँग ट्रस्ट छैन, तपाईँहरू चाहिँ बाटो चेन्ज गर्नुहोस्, अब अलिक ट्रस्टी बन्नुहोस् भनेर सजेसन गर्नु पऱ्यो।
हो त्यो त हो, त्यो त हुन्छ, त्यो त गरिन्छ, त्यो त केही छैन। सजेसन सल्लाह साथीभाइको अब उनीहरूले पनि तपाईँहरू बाहिर बस्नुहुन्छ, हामीलाई पनि अब यहाँ केही कुराहरू चाहिँ सहयोग गर्नु पर्यो, देशलाई बनाउनु पर्यो भन्नुहुन्छ होइन। हामी पनि बनाउने नै हो, देशको लागि सपोर्ट नै गर्ने हो बाहिर बसेर पनि होइन। अब दोहोरो नागरिकता त्यसैको लागि चाहिँ कुस्ती खेलिया छ, आवाज आइरहेछ।
कतिको प्रेसर दिनु भएको छ दोहोरो नागरिकताको लागि?
त्यो त प्रेसर अब हाई लेभलबाट प्रेसर भइ नै रहेछ होइन। प्रेसर भन्दा पनि त्यो प्रेसरको वर्ड भन्दा पनि कन्भिन्सको वर्ड भनौँ होला होइन। हामीले यो किन दिँदा किन दिनु ठिक छ भन्ने कुरा अब कन्भिन्स गर्ने हो, उहाँहरूलाई चित्त बुझाउने हो, उहाँहरूको कुरालाई उहाँको मनलाई जित्ने हो। त्यो जित्नेको चाहिँ अब हायर लेभलमा उहाँहरूले हाम्रो त्यसको टिम पनि छ, छुट्टै टिम, अब यो दोहोरो नागरिकताको टिमहरू छन्, त्यो उहाँहरूले त्यो बारेमा त्यो प्रयास गरि नै राख्नु भएको छ, उहाँहरू त्यसमा लागि नै राख्नु भएको छ। तर समस्या के हो भने अहिले रिजल्ट नआएको कुरा के हो भने हाम्रो देशमा संविधान अहिलेसम्म बन्न सकेका छैन होइन। जब त्यो दोहोरो नागरिकताको कुरा त संविधानमा पनि मिसाउनु पर्यो, त्यो संविधानमा मिसाउनको लागि संविधान बन्नु पर्यो। यस्तो कारणले गर्दाखेरि अलिकति त्यो अलिकति अड्केर बस्या हो। हामीले सधैँ नै पोजिटिभ आशा गरेका छौँ, त्यसमा चाहिँ हामीले दोहोरो छैन।
तपाईँलाई कस्तो लाग्छ, चुनाव कहिले गराउँदै हुनुहुन्छ त? अब
चुनाव चाहिँ यहाँ दुईवटा कुरा छ। अब हाम्रो तिनवटा सवाल हो। एउटा बाइला अनुसार चुनाव हुनुपर्ने, अर्को बाइलालाई सकेसम्म चाँडै एमेन्डमेन्ट गरेर चुनाव गर्नुपर्ने, अर्को चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्ने। तिनवटा अप्सन छ हामीलाई होइन। यदि बाइला अनुसार मात्रै चुनाव भयो भने अहिलेको अवस्थामा प्रेसिडेन्ट प्लस कतिपय खाली पोजिसनहरूको मात्रै हुनसक्छ, त्यसमा रिजनल कोअर्डिनेटर पनि थपिन सकिन्छ बाइला अनुसार जाने चाहिँ हो भने। तर होइन, यो वर्षै पछि किन चुनाव गर्ने, एकैचोटि गरौँ सिद्ध्याउँ, त्यसले गर्दाखेरि सजिलो हुन्छ यो भनेर भनेर यसलाई गर्ने हो भने बाइलालाई केही न केही एमेन्डमेन्ट पनि नभनौँ, अहिलेलाई के भनौँ भने बाइलालाई सानातिना सानातिना सुझाव, सानातिना कुराहरूलाई सच्याउने, सानोतिनो एकदम सानोतिना, त्यो पनि धेरै भन्दा धेरै भए 5वटा बुँदा होला त्यस्तै होइन, त्यस्तोलाई सच्याएर अगाडि बढ्ने अथवा म्युचुअल अन्डरस्ट्यान्डिङमा जाने। अब त्यो सानोतिना के होला भन्नुहुन्छ भने बाहिर जस्तै बुँदाभन्दा पनि प्र्याक्टिकल डिफिकल्टी के हो भन्दाखेरि एउटै मात्रै कुरा के छ भने अब अमेरिकामा चुनाव हुन्छ एनआरएनको एनसिसीको, त्यो उठ्ने मान्छे पनि त्यहीँ उपस्थित हुनुपर्छ र भोट हाल्ने मान्छे पनि त्यहीँ उपस्थित हुनुपर्छ।
यी बुँदाहरू चाहिँ भनिदिनु नि त।
र यदि क्यालिफोर्नियामा चुनाव भयो भने यहाँको भोट हाल्ने मान्छे जानलाई गाह्रो होइन, 500-600 हजार रुपियाँ खर्च गर्नलाई, अनि यहाँ चुनाव भयो भने उहाँको मान्छे आउन गाह्रो। त्यो प्र्याक्टिकल्ली हामीलाई डिफिकल्टी हो, त्यसलाई हामीले सच्याउँ। ल त्यसो हो भने इलेक्ट्रोनिक भोट गरौँ अथवा मेल भोट गरौँ, उनीहरूलाई त्यो कुरा दिउँ, त्यो एउटा करेक्सनको मुद्दा हो होइन। अब अर्को करेक्सनको मुद्दा हामीले वर्षै पछि किन गर्ने, सबैको गर्ने भने गरौँ न त, के भयो त ठिक छ, तर त्यो बाइलालाई करेक्सन गरेर अनि गरौँ त पऱ्यो नि। त्यसै त्यो बाइला एकातिर हामी बोर्ड एकातिर कुद्ने, इलेक्सन कमिसन एकातिर कुद्ने भने त त्यो त अनप्र्याक्टिकल भयो, अनलिगल, इलिगल भयो नि त।
अब वर्षैपछि चाहिँ अब अध्यक्षलाई बर्खास्त गरिदिने, अर्को राखिदिने भएपछि चुनावै गर्नु परेन नि।
त्यसै कारणले हजुर होइन, एक हदसम्म अब बदमासै भयो भने त निकाल्नु पनि पर्दो रहेछ होइन। म पनि बदमास भोलि भएँ र देखा परेँ भने मलाई पनि घोक्रे ठ्याकेर आउनुपर्छ, राख्नु हुँदैन।
पालो आउँदैछ।
किनभने संस्था इन्डिभिजुअल व्यक्तिभन्दा माथि उठ्छ। यो संस्थालाई बचाउनको लागि एउटा व्यक्तिलाई माया गर्नुपर्ने जरुरी छैन होइन। एउटा व्यक्तिलाई माया गरेर यो संस्था चाहिँ के अरे लाई खाल्टोमा हाल्नु हुँदैन। त्यसै कारणले फटाहालाई जोसुकै होस्, राम्रो काम गरेन, संस्थाको हितमा रहेन भने जसलाई पनि संस्थाको मेम्बरले, एक्जिक्युटिभ बडीले, डेलिगेटले उनीहरूलाई चाहिँ ताहा लाउनुपर्छ। यो चाहे अरू अब भनौँ न यहाँको जतिसुकै धनी मान्छे होस् कि जतिसुकै विद्वान होस्, जतिसुकै पावरफुल मान्छे होस्, त्यो चाहिँ यो संस्थाको हितको लागि गर्नै पर्छ होइन। अब अहिलेसम्म हरेक कुराले अप्ठ्यारो परे, गाह्रो पऱ्यो होला हामीलाई होइन। तर अब चाहिँ हामी यो चुनावको जुन तपाईँले कुरा उठाउनु भयो, यो चुनाव चाहिँ यो हामीले करेक्सन गरेर जानेर सबै कुरा मिलेर गयो, डेलिगेटले ओके गर्यो, टेनेसीले, स्टेट अफ टेनेसीले ओके गर्यो भने हामी आइसिसीको चुनाव हुनुभन्दा अगाडि यहाँ चुनाव गरेर हामी टिम जान्छौँ त्यहाँ। हामी टिम जान्छौँ, चुनाव इलेक्टेड टिम जान्छौँ हामी त्यहाँ।
त्यो चुनावमा इलेक्टेड टिम भन्नाले कतिजनाको हुन्छ?
होइन, त्यहाँ त सबै जानुपर्छ भन्ने छैन होइन।
छैन।
हामीले 60 जना जाने हो, लाने हो। हाम्रो मेम्बर 60 जनाभन्दा धेरै लान चाहिँ अब हाम्रो कि त धेरै हाम्रो जेनरल मेम्बर हुनु पर्यो। त्यो
अहिलेसम्म कति छन् जेनरल मेम्बरहरू त?
अहिलेसम्म डाटा छ, अहिलेसम्म मैले आज हेर्दा 392 96 कति निकालेको थिएँ, तर अरू लिभ उ गर्नलाई बाँकी छ होइन, कोही चाहिँ एक्सपायर भयो होला।
डाटा छ कुनै?
ल रफमा चाहिँ मैले भनिदिन्छु एबभ एन्ड बियोन्ड 400 अहिलेको। त कतिले बनाएर फेरि चेपेर राख्नु भएको छ अरे भनेर सुन्छु।
अब
मेम्बर चाहिँ बनाएको आफूले राखेको
मेम्बर बनेपछि त तपाईँहरूको डाटामा त हुनु पऱ्यो नि।
होइन, फरम त आउनु पऱ्यो नि त। फरम नै अर्कोले बनाएर राख्यो, तपाईँले मेम्बर
रजिस्ट्रेसन नभएको फर्म त हुँदै भएन नि, मेम्बरै बनेन नि।
होइन। उहाँले के भन्नुहुन्छ भने एक दुईजना साथीहरूले फरम बनाएको छु मैले 200 होला भन्दा, खै त देऊ न, बेला आएपछि दिन्छु भन्ने पनि साथीहरू हुनुहुन्छ। अब त्यो बेला आएको के पर्खेको हो त्यो पनि थाहा छैन हामीलाई होइन, जबरजस्ती गर्न पनि नमिल्दो रहेछ। अनि अब जति एक दुईजना चाहिँ यहाँ तलमाथि नपरेको के हुन्छ के छ भने अब आजको दिनमा अघिको बेलामा मैले हेर्दाखेरि कोही कोही एक्सपायर भएको छ, कसैको चाहिँ अब हिजो मात्रै आइपुग्यो मेम्बरसिप फरम र चेक, त्यो चाहिँ मैले उहाँ पठाउनु, अन्त जहाँ अब शिवकोटीजीलाई ट्रेजररलाई त्यो चेक पठाउन बाँकी छ। जबसम्म उसले चेक चाहिँ नि रिसिभ हुँदैन, ओके गर्दैन, तबसम्म उहाँको नाम माथि चढ्दैन फेरि।
रिसिभ हुँदैन।
त्यस्तो छ कि चेक क्रसिङ चेक ब्यालेन्स। त्यसैले मात्रै यो भने हो मैले अहिले चाहिँ हेर्दाखेरि।
तपाईँहरूले यो अमेरिका हुनुहुन्छ नेपालीहरू, त्यो कुनै डाटा छ तपाईँहरूसँग?
नेपाल चाहिँ अब भनाइ मात्रै छ होइन, 2.5 देखि 3 भन्छ, जस्ट गेसिङ हो यो, 100% चाहिँ डाटा यो एकुरेट छैन।
टोटल सङ्ख्या 3 लाख,
म्याक्सिमम् 3 लाख, मिनिमम 2.5 भन्छ।
ल 2 लाख भनौँ न। ल 2 लाखमा जम्मा 2 लाखमा जम्मा 400 मेम्बर त त्यो त केही पनि भएन नि।
दुई, त्यो 2 लाख चाहिँ कन्फर्म होला भन्नेमा छ। यो त लाज मर्दो हो। त्यसै कारणले अहिलेको हाम्रो अहिलेको बोर्डको टिम र गोल पनि के कुरा गरिरहेछौँ भने अहिलेको हाम्रो फोकस नै यो सर्टेन ठाउँमा मात्रै मानिलिउँ ल 2 लाख नेपाली भएको ठाउँमा 200 मेम्बर हुनु लाजमर्दो कुरा हो। र अब चाहिँ कमसेकम हामीले के भनेका छौँ भने अब यसलाई चाहिँ एटलिस्ट हो, तपाईँले भनेको ठिक हो, हामीले अब 2000 यतासित चाँडो बनाऊ हुँदै 20 लाख त नेक्स्ट इयरसम्म 20,000 चाहिँ बनाउनु पर्छ, यो हाम्रो गोल हो।
2 लाख भएको ठाउँमा 20,000 त बनाउनु पर्यो।
एटलिस्ट त्यो बनायो भने बल्ल हामी चाहिँ अब अलिकति केही गरेको देखिन्छ। नभए तपाईँ हामीले त्यहाँ मञ्चमा गएर भाषण गरेर यहाँ गर्छु त्यहाँ गर्छु मात्रै भन्ने, त्यो मञ्चबाट ओर्लेपछि काम छैन भनेपछि के हुन्छ। त्यसै कारणले अहिले चाहिँ हाम्रो मेन फोकस त्यो पनि छ। अब भयो भने हामी मेम्बरसिपको टिम कोअर्डिनेटर टिमहरू बनाएर एउटा चाहिँ अब सबैले बोर्डले मात्रै नभ्याउने हुनाले मेम्बरसिपको एउटा टिम बनाएर ल साथीभाइ हो तपाईँहरू यसो गर्नुहोस्, तपाईँहरू मेम्बरसिप ड्राइभ गर्नुहोस्, अब तपाईँहरूलाई हामी अब के सम्मान दिनुपर्छ, हाम्रो सहयोग के चाहिन्छ त्यो दिन तयार छौँ भनेर हामीले चाहिँ त्यसरी अहिले चाहिँ कुरा भइरहेछ बोर्डमा। तर को हुने मेम्बरको टिम कहाँ गर्ने कहिले हुने भन्ने कुरा चाहिँ फाइनल भएको छैन। र अब चाहिँ डिस्कसन अब जस्तै न्युयोर्कमा अर्को एउटा अब एक हप्ताभित्रमा दुई हप्ताभित्रमा अर्को चाहिँ त्यहाँ एउटा फोरम चलिरहेछ, एनआरएन फोरम भनेर डिस्कसन फोरम। अनि अब एमना नासाको पछि चाहिँ नि यो अगस्त 30, 31 र सेप्टेम्बर 1 त्यहाँ पनि चलिरहेछ। र हामीले यही कुराहरू राखिरहेछौँ। मेम्बरसिप चाहिँ बन्नु पर्यो, पार्टनर अर्गनाइजरहरू आउनु पर्यो, इन्ट्रेस्टेड साथीभाइहरू आउनु पर्यो, अब सबै जे जे एङ्गलमा हुन्छ जुन जुन क्षेत्रमा छ आउनु पर्यो र यसलाई चाहिँ अब अलिक यसले स्पिड लिनु पर्यो भन्ने कुरामा चाहिँ अब हामीले गरिरहेछौँ अहिलेको चाहिँ कुराहरू, कुराकानीहरू। त्यसैले सम्भवतः नेक्स्ट इयरमा अलिकति यसको डिफ्रेन्ट चेन्जहरू तपाईँहरूले जरुर देख्न सक्नुहुन्छ।
आशा छ त्यो पक्कै पनि देख्न पाउँछौँ।
हजुर,
र मलाई अलिकति उत्सुकता जाग्यो, कृपया आफ्नो बाल्यकालको बारेमा साथै शैक्षिक क्षेत्रको बारेमा यसो हाम्रो दर्शकवृन्द समक्ष बताइदिनुहोस् न।
मैले चाहिँ हाई स्कुल चाहिँ दिङ्ला, भोजपुर दिङ्ला, दिङ्लाको नाम सबैले सुनेका छन् किनभने मैले भोजपुरमै जन्मेको हो, म गाउँमै जन्मेर गाउँमै एसएलसीसम्म सकेको मान्छे हो।
कहाँ जन्मिनु भयो, कुन गाउँ होला त्यो?
त्यो झ्याउ पोखरी देउराली भन्छ, देउराली झ्याउ पोखरी भोजपुर, देउराली गाविस झ्याउ पोखरी भन्छ, सानो बजार छ त्यहाँ हो।
हजुर,
गाउँमै जन्मेर हुर्केको, घाँस दाउरा गरेको मान्छे हो म। र म त्यस्तो धनीको छोरा होइन, म चाहिँ मेरो चाहिँ बा चाहिँ पहिले सेकेन्ड वर्ल्ड वारमा लडेको आर्मी हो, ब्रिटिस आर्मी हो हुनुहुन्थ्यो।
ब्रिटिस आर्मी हुनुहुन्थ्यो।
र मैले चाहिँ गाउँमै दिङ्लामा एसएलसीसम्म पास गरेर त्यसपछि पक्लिया भन्ने कृषि क्याम्पस चाहिँ पढ्न पुगेँ त्यहाँ।
पक्कै हो।
हजुर, आइएससी त्यहाँ सिद्ध्याएर 1-2 वर्ष चाहिँ काम यसो हल्लिएँ। त्यसपछि रामपुर गएँ, रामपुरमा बिएससी एजी सिद्ध्याएँ। बिएससी सिद्ध्याएको 6 महिनाभित्रमा चाहिँ मैले फेरि एउटा स्कलरसिप पाएँ, स्कटल्यान्ड युनिभर्सिटी अफ एडिनबरा भन्ने ठाउँमा एमएससी गर्न। त्यहाँ गएँ। त्यहाँबाट फर्केर आएर चाहिँ विभिन्न ठाउँमा एउटा संस्थामा हाकिम भएर पनि केही वर्ष हिँडेँ, बसेँ।
कुन चाहिँ संस्था थियो होला त्यो?
त्यो चाहिँ सिटिभिटी भन्छ,
सिटिभिटी।
सिटिभिटीको धनकुटा उत्तर पानी भन्ने एउटा टेक्निकल स्कुल छ, त्यो चाहिँ आइएससी लेभलसम्मको पढाइ हुन्छ। त्यहाँ चाहिँ म हाकिम भएँ, पढाएँ पनि। अनि त्यसपछि चाहिँ प्लान इन्टरनेसनलमा पनि एउटा सुपरभाइजरी रोलमा काम गरेँ। र त्यसपछि चाहिँ अनि म सिटिभिटीमा काम गर्दै थिएँ काठमाडौँमै। त्यहाँबाट यतातिर मैले पढ्नैलाई एप्लाई गरेर आएको, म पढ्नै आएको हो। अनि एप्लाई गरेपछि अनि मेरो म चाहिँ आइयो यतातिर। अनि यताको यतै बस्यो, न्यु हेम्सारमै आएको, न्यु हेम्सारमै, साउदर्न न्यु हेम्सारमै अहिलेसम्म त्यहीँ छु म, होइन कहीँ गएको छैन, 15-16 वर्ष भयो।
त्यसपछि कुनै फर्दर स्टडीहरू केही गर्नु,
फर्दर स्टडी चाहिँ मैले अब त्यहीँ युनिभर्सिटीमा 3टा डिग्री गरेँ मैले।
के केमा गर्नुभयो होला?
एउटा चाहिँ इन्टरनेसनल कम्युनिटी इकोनोमिकमा गरियो मास्टर, अनि त्यसपछि एमबिए, त्यसपछि IT, MSIT, र अनि पिएचडीको चाहिँ यहाँ इन्टरनेसनल कम्युनिटी इकोनोमिकमा सोसियल पोलिसीमा फोकस गरेर कोर्सहरू लिइरहेको छु अहिले चाहिँ।
हजुर हजुर हजुर
अब सम्भवतः अलिकति टाइम यता एनआरएनले खाएकोले बिस्तारै स्लो गइरहेको छु, सम्भवतः अलिकति टाइम लिएला हो, तर अब त्यो सिद्धाउनु चाहिँ पर्छ ढिलो चाँडो मैले भन्नेमा एउटा कटिबद्ध छु। र अब काम चाहिँ म वुमेन सर्भिसमा गर्छु, एउटा संस्थामा म्यानेजर छु र संस्थामा काम गर्छु र सोसियल वर्कमा धेरै मेरो टाइमहरू चाहिँ सोसियलमा बिताउँछु।
हजुर। हो
र म चाहिँ यो संस्था अर्गनाइजेसनको कुरा गर्ने हो भने यो United Kirat Rai Organization in America भन्ने युक्रा भन्छु, त्यसको फाउन्डर प्रेसिडेन्ट पनि हो। अनि फिप्ना भन्ने छ, Federation of Indigenous People of Nepal भन्ने, त्यसको चाहिँ म सेकेन्ड प्रेसिडेन्ट, पहिले चाहिँ कर्म शेर्पा भन्ने हुनुहुन्थ्यो प्रेसिडेन्ट, त्यसपछि म अहिले सेकेन्ड प्रेसिडेन्ट, करण पनि अहिले बाबु अझै छु। तर मैले चाहिँ साथीभाइहरूलाई लिखितमा चाहिँ सिनियर भाइस प्रेसिडेन्टलाई जिम्मा दिइसकेको छु सबै कुरा चाहिँ अब तपाईँले गर्नुहोला, म अब एनआरएनमा टाइम दिनुपर्छ, धेरै काम गर्नुपर्छ, म भ्याउँदैन, अब तपाईँको जिम्मा भनेर एक किसिमले बिदा चाहिँ लिइसकेको छु मैले, होइन।
हो, एकजना मान्छे यत्रो संस्थाहरू ओगटेर बस्नुभएको छ, कसरी समय कसरी मिलाउनुहुन्छ, कसरी भ्याउनु भएको छ?
समय चाहिँ म राति एटलिस्ट 12 बजेभन्दा अगाडिसम्म सुत्दिनँ, 12-1 बजेसम्म जहिले पनि। र मेरो फोन चाहिँ धेरै जसो टाइम चाहिँ फोनमा साथीभाइहरूसँग कुराकानीमै दिन्छु।
र कन्फरेन्स कलहरूमा मिटिङमै बित्छ धेरै जसो समय। मैले घन्टामा दिनमा सोफामा 15 देखि 20 मिनट, विकेन्डमा म्याक्सिमम् आधी एक घन्टा बस्छु होला। सोफामा बसेर टिभी हेर्ने काम गर्छु, नभए अरू बेला गर्दैन। अरू बेला मेरो हुँदैन। म घरमा आफै भात पकाउँछु, मेरो मिसेस नेपालमा हुनुहुन्छ, घरमा आफै भात पकाउँछु, आफै भाँडा पनि मोल्छु, आफै घर पनि सफा गर्छु, आफै अब ठुलो मेरो यार्ड छ, आफै लन म पनि गर्छु, स्पोर्ट पनि गर्छु, गाडी पनि आफै धुन्छु, स्विमिङ पुल सफा गर्छु, आफै गर्छु त्यो सबै कामहरू। त म त्यसरी सुतेर, मैले सुतेर दिउँसो त्यसरी कहिले बसेको छैन सोफामा, त्यत्तिकै लडेर कहिले बस्दैन। त्यो चाहिँ keep moving, keep moving, keep moving भन्थ्यो एउटाले, त्यस्तै किप मुभिङ हो।
केही न केही त्यही बानी भएर होला सायद अब अहिले सदस्यबाट अध्यक्षमा चाहिँ हुनुभयो, अध्यक्ष बन्नुभयो
त्यही भएर म चाहिँ पहिले होइन, म चाहिँ पहिले चाहिँ जेनरल सेक्रेटरी थिएँ यसको, यो संस्थाको। अनि त्यसपछि चाहिँ सिनियर भाइस प्रेसिडेन्ट भएर अहिले चाहिँ प्रेसिडेन्टमा त्यो रोल कलले आएको छु होइन।
आउनुभएछ।
रोल कलले त्यो सिस्टमले ल्यायो मलाई।
र अब हाम्रो दर्शकवृन्दलाई अन्तिममा के भन्न, मैले सोध्न बिर्सेका, आफूले भन्न काकुती भन्नको लागि काकुती लगाइराखेका कुराहरू हाम्रो दर्शकवृन्द समक्ष बताइदिनुहोस् न।
हजुर, अब म दर्शकवृन्दहरूलाई चाहिँ के भन्छु भने, अब एनआरएनकै कुरा गर्छु म। एनआरएन भनेको अब हामी विदेशमा बस्ने 164 दिनभन्दा माथि गएपछि सबै एनआरएन हुन्छ र यो एनआरएनको संस्था हामी सबैको हो। यहाँ राम श्याम हरिको मात्रै होइन, यो सबैको हो। यहाँ उहाँहरूलाई सबैलाई यहाँ आएर काम गर्ने अनुमति के अरे कानुन इच्छुक सबैले काम गर्न सक्नुहुन्छ, इच्छुक सबैले यहाँ रोल प्ले गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा उहाँहरूलाई मेम्बर बनिदिनुहोस् एउटा कुरा, र डेलिगेट बनाइदिनुहोस् एउटा कुरा, र तपाईँहरूले डेलिगेट बनाएर रोजेको यसलाई लिड गर्न सक्ने मान्छे यो हो, यिनीहरूले चाहिँ गर्छ, यो मान्छेहरू चाहिँ हाम्रो लागि हितकारक छ भनेर तपाईँहरूले चुनावमा आउने चुनावहरूमा छान्नुहोस्। जसले गर्दाखेरि अहिले यहाँसँग भएको कहिले के को घोटाला, कहिले कोनि के को कोनि के को भन्ने कुरा चाहिँ हामीले बिर्को लाउनुपर्छ। अब यसबाट चाहिँ हामी पन्साउनुपर्छ कि अब चाहिँ इलेक्सन भएर एकदम राम्रा छानिएर आउन्, परिपक्व आउन्, भद्र आउन्, अब गर्न सक्ने आउन् मान्छेहरू होइन। र उहाँहरूलाई चाहिँ पहिलो त्यो गर्नलाई चाहिँ पहिलो कामै जेनरल मेम्बर बन्ने र 10 जना बराबर एउटा चाहिँ डेलिगेट छान्ने अथवा अर्गनाइजेसनले एकजना आउने, त्यो काम चाहिँ उहाँहरूले गर्नुहोस् भनेर अनुरोध गर्दछु। र हामी अक्टोबर 19 देखि चाहिँ हाम्रो आइसिसीको कन्भेन्सन हुन्छ, त्यसको लागि हामीले 60 जना पठाउन जान सक्छौँ। तपाईँहरू को को इन्ट्रेस्ट हुनुहुन्छ त्यहाँ जानलाई, त्यहाँ चाहिँ तपाईँहरूले हामीलाई इमेल मार्फत नाम र $100 चेक चाहिँ ट्रेजरलाई पठाइदिनु पर्ने हुन्छ। र त्यो नाम हामीले यहाँ पठाएपछि तपाईँहरूले त्यहाँ भोलि भोटिङ गर्नलाई, त्यो कार्यक्रममा पार्टिसिपेट गर्नलाई, त्यहाँ सबै कुराको लागि तपाईँहरूले चाहिँ ढुक्कले सबै कुरा आफ्नो खुसीले गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई अहिलेदेखि नै हामीले प्रेस विज्ञप्ति निकाल्दैछौँ चाँडैभन्दा चाँडै। अहिलेदेखि तपाईँहरूले पनि त्यसको लागि अब टिकट सिकट काट्नुपर्ने छ भने अथवा केही कता हो के हो भन्ने कन्फ्युज छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नुहोस् मलाई पनि, अरू जसलाई गरे पनि हुन्छ हाम्रो बोर्डको साथीहरूलाई। र तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हामी सहयोग गर्न तयार छौँ। र यो हाम्रो चाहिँ nrnusa.org जान नभुल्नुहोला, त्यसमा पनि धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ। मेरो चाहिँ अहिलेलाई भन्ने यस्तै छ, यति छ।
धन्यवाद तपाईँलाई आफ्नो यस्तो व्यस्तताका साथ पनि हामीहरूको टेलिभिजन समक्ष आएर आफ्ना कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद, यो मेरो दुई शब्द राख्ने मौका दिनुभयो यो तपाईँहरूको टेलिभिजनमा, यो पनि मेरो गौरवको कुरा हो।
नमस्कार।
मैले यो मौका पाउनु पनि म भाग्यमानी ठान्दछु। र फेरि पनि यसरी चाहिँ हाम्रो एनआरएनका कुराहरू सवालहरूलाई तपाईँहरूले आफ्नो टेलिभिजन मार्फत सबैलाई पठाइदिनु हुनेछ, यही आशा गर्दै म तपाईँलाई फेरि धन्यवाद टक्राउँछु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो कृपया misrashiva@gmail email गर्नुहोला। अर्को हप्ता अर्को प्रस्तुतिमा उपस्थित हुने बाचा गर्दै आज बिदा माग्दछु। नमस्कार।